लाग्न जाँदा संसारमै परिचित छौँ। बखरी, दसैँ, तिहार, छठ, लोसार सांस्कृतिक रूपमा, भाषिक रूपमा तथा श्रद्धाका
र मेरा प्यारा प्यारो दण्डवत गर्न चाहन्छु। म हाम्रो चाडपर्वको बारेमा दुई शब्द भन्न जाँदैछु।
अगाडि बढ्न प्रेरित गरिरहेको हुन्छ। हाम्रा महान चाडपर्वहरू जस्तै बकरिद।
वर्ष तल्लोबाट स्वीकार्नुहोस् न्यानो 17का किसान बिना खेती गरेका छन्। सोही खेतीको आम्दानी छोराछोरीलाई लालबन्दीको एकाडेमीको ठाउँ ठाउँमा हामी सल्लेरी पुग्नुभन्दा अगाडि ठुल्ठुला पहाड बोकेर।
थियो स्कुलमा जब म खाली कागजको पाना जस्तै थिएँ, जब पहिलो पाइला राखे गयो कति छिटो थाहा नै भएन, उमेर गयो कति छिटो थाहा नै भएन, आशा थियो हुन्छ जीवन तर आहा नै भएन। अरूलाई रुवाई आफू हाँस्न सक्थे म नि, अरूलाई रुवाई आफू हाँस्न सक्थे म नि, तर अरूलाई दुखी देख्न कहिले चाहनै भएन। बुढो हुँदासम्म ज्ञान दिने बाउ हुन्, जन्मदेखि बुढो हुँदासम्म ज्ञान दिने बाउ हुन्। बाउले लगाएका वचनमा इख नलिनु तिमीले, बाउले लगाएका वचनमा इख। खुट्टा चिप्लिँदा पनि सफलतामा लड्नु है साथी, खुट्टा चिप्लिँदा पनि सफलतामा लड्नु है साथी, गल्ती हुन्छ पाठ सिक्दै त अघि बढ्नु है साथी। सँगै हिँड्न सकिन मेरा पाइला डगमगाए यहाँ, सँगै हिँड्न सकिन मेरा पाइला डगमगाए यहाँ, सफलताको सिँढी हुन्छ त सजिलै चढ्नु है साथी। लिनुपर्छ।
सजाउँदै पौरखका साथ भनिरहेका छन्, हो हामी नेपाली हौँ। त्यसैले धरतीको सुन्दर आकृति बालिका होटलमा, इँटा भट्टामा, सडकमा, खेतबारीमा मजदुरी गरिरहेका हुन्छन्। उनीहरूको बाल्यकालमा धकेलिँदैछ। 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई शिक्षा र खेलकुदबाट, तर के बालबालिकाको अवस्था नै यस्तो भएपछि?
मेरो तर्फबाट न्यानो अभिवादन। सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 17 का किसान विनोद खड्काले व्यावसायिक रूपमा केरा खेती गरेर मनकिया आम्दानी केरा खेती गरेर आफ्ना सोही खेतको लालबन्दीको प्रसिद्ध विद्यालय आइडल पोइन्ट एकाडेमी पढाएका छन् भने भर्खरै लालबन्दी बजारमा एक तला घर पनि किनेका छन्। किसान विनोद खड्कालाई लालबन्दी नगरपालिका पुरस्कारबाट सम्मान गरेको छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। र संसारको जुनसुकै कुनै शिरमा सजाउँदै गौरवका साथ भनिरहेका हुन्छ। यस आँखा अगाडि घुमिरहेको छ झलझले।
विश्वास गरेको थिएन। प्रोग्राम सुरु भइरहनुभन्दा अगाडि मैले सुबोध सरलाई भने पनि, sir it's not formal program, तर के छ हाम्रो नानीले सक्ला। You all have given यो 100% र हिजोको दिन र आज तपाईँहरू स्टेजमा उभिरहँदाखेरि मैले वास्तवमा राम्रै बोलेँ। विशेष नानीलाई पनि धन्यवाद र फेरि।
गहिरो समुद्र परे। Once again.